हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी रातिको यात्रा गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ परशुराम दाई। आशा छ मेरो भिडियोलाई मन पराइदिनु हुनेछ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। मेरो च्यानलको नाम रहेको छ चार घरे युट्युब च्यानल। अनि मेरा दाजु के छ तपाईँको हालखबर?
मेरो ठिकै छ अहिले।
आज चाहिँ हामी रातिको यात्रा यता आउने त
आज अब यसो बेलुकातिर घुम्न जाउँ कि भनेर सुरुवात गर्दैछौँ।
बेलुकातिर होइन दाजु?
रुमबाट भर्खर निस्किएको हो।
दिउँसभरि सुतियो होइन। जहिले मुखमा फेसियल लाउँछ किन हो खास? यसलाई अझै पनि कोभिड लागिरहेको कि हो?
खोइ
सुनसान भइसकेछ कि हो? साँझ परेर सुनसान भएको कि के हो? गीत पनि बजेको छैन त अनि।
यहाँ भइरहेको छ, म्युजिक चलिरहेको छ।
बजेछ बजेछ। रातको दृश्य यस्तो छ साथीहरू मलेसियामा। हामी चाहिँ अब रातिको दृश्य अवलोकन गर्न जाँदैछौँ दाजुभाइ। के के कस्तो हुन्छ होइन, स्पोटमा गएर देखाइन्छ।
हो, अब
यो चाहिँ ठुलो हस्पिटल हो यहाँनिर छेउको। यहाँबाट लिफ्ट झरिन्छ, सर लिफ्ट झरेर गइन्छ। यहाँ हस्पिटल पनि होटल जस्तो छ क्या दाइ। यहाँ भित्र जानुभएको नि?
म गएको छु एकपल्ट मात्रै, एकपल्ट मात्रै यताबाट एकपल्ट मात्रै आएको छु।
एकपल्ट होइन, म धेरैपल्ट गएँ। यहाँबाट हामी हिँडिन्छ।
उता अगाडि चाहिँ धेरैपल्ट गएको छु त्यो ब्याङ्किङ सिस्टममा। यतातिर चाहिँ एकपल्ट मात्रै गएको छु।
अब हेर्नु न, यहीँ बाहिरै हानिसक्यो, यहाँ बाहिरै हानिसक्यो चिसोले।
यो बनेपछि अहिले भर्खरै बनेको त यो।
हस्पिटल यस्तो छ। अब हाम्रो त के भन्नु, अब क्रिसमस सुरु भयो, पुरै शान्त वातावरण होइन। क्रिसमस सुरु भयो, पुरै क्रिसमस सुरु भयो। ल अब त्यहाँनिर हस्पिटलमा कुर्ने यस्तो छ, यस्तो छ साथीहरू हस्पिटलको वातावरण। देख्दा पनि कस्तो कस्तो लाग्छ। के हो अरे? फोटो खिच्ने भिडियो हो? फोटो खिच्ने कि भिडियो गर्ने? ए फोटो खिच्ने भनेको? ओके, उल्टो उल्टो हिँडिदिन्छौ तिमी फेरि। अब चाहिँ यहाँबाट अगाडि बढ्नुपर्छ होइन।
अगाडि
हामी चाहिँ यहाँबाट अगाडि गएर अब यहाँबाट यो भित्री बाटो हो यहाँ होइन। यहाँबाट अन्डरग्राउन्ड भन्नु मिल्दैन, ओपन हो, तर कस्तो भने भित्री बाटो हो कि मार्केटमा जाने।
अन्डरग्राउन्ड
यो सर्टकट बाटो पनि हो, सजिलो पनि हो, तर बन्द भएको छैन होला, खुल्लै छ।
हो,
आएको छैन होला तिमी यो बाटो।
आएको हो, सँगसँगै त आएको थियो गएको साल।
अनि किन भुल्ले जस्तो गर्छ? गएको सालको एक वर्षको कुरा गर्छौ तिमी?
एक गएको साललाई त एक वर्षै मान्नु पर्छ, यो साल त 2000 यो पनि सिद्धियो भनेपछि अब त सिद्धिन थाल्यो, 2 वर्षै हुन थाल्यो, हो कि नै?
ए अँ, त्यो पनि हो।
हेर भित्रभित्रबाट यहाँ
भित्रभित्र के बनायो, यहाँ के थियो के बनायो है?
के थियो, यहाँ के बनायो, कस्तो थियो 2 वर्ष पहिला है।
त्यही त, विकास के विकास भने कस्तो हो भने?
विकास कस्तो, विकास गर्न धेरै पैसा लगानी लगाउनु परेन, बास त्यसको कार्यान्वयन चाहिँ राम्रो हुनु पर्यो। त्यसको विकासको मापदण्डमा काम गरेर सही ठाउँमा सही सदुपयोग गरेर त्यसको कार्यान्वयन
शाबाश बेटा, बहुत बढ़िया।
ल्याउनलाई एकदम चाहिँ सरल छ।
तिमी फेरि राजनीति भसक्कै जाने हो कि हो?
तर
राजनीतिक कुरा खुब गर्छौ त अनि।
होइन, जुन जुन कुराको खाँचो छ त्यो कुराको आवश्यक परिपूर्ति गर्नलाई चाहिँ एकदमै मान्छेलाई चाहिँ जानेको मान्छेलाई पनि यसले कार्यान्वयन राम्रोसँग भयो भने सदुपयोग गर्न सकिन्छ हामी आम सर्वसाधारणले।
मिल्दै मिलेन। के बोलेको त्यो के मिल्दै मिलेको छैन तिमी बोलेको कहाँ?
अब विकास भनेको विदेशमा कस्तो छ, विकासमा कस्तो विदेशी विकास कस्तो हुन्छ भनेर ल हेर्नु त पारिपट्टि यो छर्लङ्ग हेर्नुहोस् पारिपट्टि विकास कस्तो हुन्छ भनेर।
ए त्यो भन्न खोजेको। तर भित्र बन्द रहेछ कि है राति भएर।
त्यो विकास भनेको हाम्रो नेपालको जस्तो होइन कि एउटा विकास गयो अर्कोले विकास बन्द गरिदियो। विकासोन्मुख देशमा विकास गर्नलाई राम्रो ठाउँ र राम्रो वातावरण चाहिँदैन, आफैले बनाउने हो आफ्नो ठाउँ।
हो नि है। उदाहरणको लागि एउटा ठाउँ यता हो, बाटो छोडिदियो,
उदाहरणको लागि यो मलेसियाको सेलेङ्गर राज्यको सनवे लगुन भन्ने ठाउँको यो ठाउँ हेर्नुहोस्, यहाँ यसले नै सबै कुरा प्रत्यक्ष छर्लङ्ग देखाइदिन्छ।
छर्लङ्ग देखाउँछ विकास भनेको के हो होइन त?
विकास भने के हो, यो हो विकासको नमुना एउटा।
अनि नमुना
यस्ता नमुना मलेसियामा धेरै राज्य छन्, धेरै ठाउँ छन्, धेरै
हो। तर सुन न, मलेसियाको सबैभन्दा राम्रो र विकास भएको एकदम ब्युटिफुल सिटी भनेर चाहिँ मलाकालाई भन्छ नि, थाहा छ?
होइन।
कुलालामपुर राजधानी भए तापनि
म धेरै ठाउँमा घुमेँ, म मलाका घुमेँ, म पेनाङ घुमेँ, म केलाङ घुमेँ, म लङ्कावी घुमेँ, म सनवे लगुन घुमेँ, म ग्यान्टिन हाइल्यान्ड घुमेँ। मलेसियाका ठुल्ठुला सिटीका सहरहरूमा हेर्दै सिटी
सिटीका सहर भने चाहिँ के हो फेरि? सिटीका सहर,
खत्म, bye bye, tata, good bye, गया।
ठुला सिटीका सहरहरूमा हेर्दै सिटी
सिटीका सहर भने चाहिँ के हो फेरि? सिटीका सहर।
सिटी भनेको इङ्ग्लिसमा भन्ने हो, सहर भनेको त्यहाँको चाहिँ अब ठुलो बजार क्षेत्र एरियाभित्र पर्ने जति पनि ठाउँहरू त्यहाँका नामहरू हुन्छन् तिनीहरू भनिन्छ।
ए अह,
तर यहाँको यस्तो विकास हेर्दाखेरि त हाम्रो देशमा त बत्ती बले पनि उज्यालो हुँदैन जस्तो लाग्छ जुन यहाँको हेरेर।
यहाँको हेरेर। अह,
अब जस्तै अहिले हामीलाई अब विदेशमा बसेको पनि धेरै समय भयो, विदेशको अब रौनकले हो या अथवा विदेशको बानी।
घर जाँदाखेरि सुन सुन भने सुन, म घर जाँदाखेरि अब यहाँ त हामी उज्यालोमा बस्ने बानी लगाएको है, घर जाँदाखेरि त्यो बत्ती नै बाल्दाखेरि पनि अँधेरो लाग्ने मलाई त।
हजुर अँ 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 अँधेरो लाग्ने।
अनि सुन है, त्यसपछि बत्ती अँधेरो लाग्यो। अनि मेरो घरमा श्रीमतीलाई यो बत्ती त भएन हेर, यो बत्ती त चेन्ज गर्नुपर्छ भन्दाखेरि बत्तीको पैसा पनि 500 रुपियाँ 6 रुपियाँ पर्ने त्यो बिजुलीको बल्बलाई, सेतो बल्बलाई बल्ब हाल्न पनि गाह्रो के, बल्ब हाल्न पनि गाह्रो।
हजुर हजुर बल्ब हाल्न पनि गाह्रो।
अब यहाँ
एक्जाम्पल यहाँ हेरौँ न, एकदम पछाडि फर्काएर हेर्नु त, यहाँभित्र अहिले हामी रातिको मौसम उसले समयले गर्दाखेरि त्यति देखिँदैन होला। यहाँभित्र कति छ यहाँ यो जमिन विकास हेक्टर।
विकास सुन न, अहिलेको कुरै सकेको छैन।
हजुर हजुर
अनि त्यहाँबाट मैले एउटा भान्सामा अनि यो तलको कोठाहरूमा, मेरो घरको कोठामा दुई दुईवटा बल्ब लगाएँ कि त्यो मलाई चाहिँ खै मेरो आँखा कमजोरी भयो अथवा यहाँ धेरै उज्यालोमा बस्ने भएर घर जाँदा अँध्यारो लागेर हो होइन। मैले चाहिँ कोठामा खै कति वाटको हालेँ हाल्नु त दुई दुईवटा बल्ब हालेको, तर काम पर्दा एउटा मात्रै बालियो, ठुलो बल्ब बाल्यो, सानो बालिएन होइन, दुई दुईवटा बल्ब हालेँ कि त्यस्तो त्यो वातावरणै त्यस्तो भइसक्यो कि घर जाँदा त अँध्यारो लाग्ने क्या, कोठा भने यस्तै झुसमुसु लाग्ने, नदेखिए जस्तो हुने। अनि त्यसपछि बल्ब चेन्ज गर्न लगाएको मैले, त्यस्तो पनि भएको।
उदाहरणमा भनिन्छ नि, एउटा मान्छेमा स्मरण शक्ति हुन्छ भनिन्छ नि, यो विदेशमा विदेशी शक्ति छ, विदेशी विकासको शक्ति छ।
अँ अँ अँ
यो विकासको शक्तिलाई विकासोन्मुख देश बनाउनलाई यहाँको राज्यले चाहिँ त्यस्तो सुविधा दिएको छ, हरेक मान्छेलाई जिम्मेवारीको काम दिएको छ, हरेक मान्छेलाई आफ्नो रोजगारीको काम दिएको छ, हरेक मान्छेले आफ्नो के भन्छ भने कामको परिपूर्ति गर्नलाई जिम्मेवारी दिएको छ। त्यो पो विकास हो।
अनि हाम्रो देशमा पनि छ त विकास, किन भएन विकास?
हाम्रो देशमा त हाम्रो देशमा त विकास छ, तर हाम्रो देशको ल ठिक भएन।
ल पनि खै अब ल बनाउने मान्छे ठिक भएन, ल ठिक हो, तर यहाँ त अँधेरो है।
ल ठिक भएन बनाउने अँधेरो छ।
म यो कोठाहरू केही नै देखिन्न है, रातिमा मात्रै खोल्दो रहेछ।
रातिमा
यत्रो भयङ्कर अफिस, ठुलो अफिस रहेछ है यो। किन हामी दिउँसो हिँड्दा त केही पनि देखिन्न यो त।
देखिने यो सिसा के भन्छ, अब के सिसा भन्छ त्यसलाई, ठुलो इभेन्ट
भसक्कै मान्छे छ नि त नि, के प्रोग्राम के रहेछ है अफिस यो, सनवेको अफिसै हो त। यो रातिमा पनि यस्तो छ साथीहरू, यो दृश्य।
होइन, यो सधैँको कर्मचारीको अफिस। झापामा एउटा टावर बनाएको थियो नि त केपी ओलीले।
के टावर बनाएको थियो र? अँ
झापामा टावर बनाउँदाखेरि त्यहाँको स्थानीयले रोजगार पाउँदाखेरि कति इँटा मान्छेमा के भन्छ भन्दा रोजगारी पाए, कति सिमेन्ट बिक्यो, कति छड बिक्यो, तिनले रोजगारी पाए भन्थे।
अँ अँ
यो विदेशमा पनि खास गरिकन विकास गर्नलाई त्यही नै गरेको हो।
हो है।
रोजगारको लागि विदेशी कामदारले रोजगार त पाए नि, जतिसुकै भए पनि।
अँ अब यहीँ हेर न, अब यहीँ हाम्रो हेरौँ मलेसियामा हामी नेपाली कति छौँ?
हामी नेपालीहरू कति लाख छौँ।
ए यो त कार्गो अफिस रहेछ साइला।
ल हेर, यो त कार्गो अफिस रहेछ है।
हो र
ए पानी जहाजमा यो हाम्रो कम्पनीको पनि जान्छ होला सायद जस्तो लाग्यो मलाई।
कुनै
हेर बोट कत्रो बोट हो
कुन कुन देशका नामका कम्पनीका जहाजहरू छन्।
यो, नामै कस्तो सिओ एसओ सी के लेखेको छ।
पुरै सिपिङ भयो,
यो त खतरा रहेछ है, यो त कार्गो अफिस रहेछ त नि। यो के अरे सिपिङको लागि है।
सिपिङ
ए
पोस्को सिपिङ भित्र कर्मचारी छन् त अझै।
कसको सिपिङ रहेछ, छन् काम गरिरहन् त। यस्तो छ विकास भन्ने कुरो है, अचम्म छ हे भगवान्।
अब यो विकास विदेशको हेर्ने हो भने ऊ रुखा उहाँ 20 तलामाथि रुख उम्रिएको त्यहाँ ल हेर्नु,
त्यो अब खै यो के हो विकास भने के हो, त्यही विकास भने के हो त्यही हो।
त्यही हो।
अब त्यो हामी आएको त्यतैबाट होइन नि।
हाम्रो त्यही, हामी आएको बाटै त्यही हो नि।
अटोमेटिक ढोका खोल्ने सिस्टम हुन्छ है, मान्छे ठ्याक्क आयो सेन्सरले है। अब यहीँ हेरौँ न अब, ल अब यहाँ ढोका ठ्याक्कै अटोमेटिक झ्याप्प खोल्यो।
ए
यी विकास।
यस्तो राम्रो विकास छ
अनि यस्तो खालको विकास विदेशमा छ।
हजुर।
अब हामी चाहिँ कस्तो ठाउँमा हुर्क्यौँ, कस्तो ठाउँमा आएर अहिलेको रहन सहन भोगिरहेछ हामीले है। अब त्यसलाई के भन्ने?
अनि हामीले विकास गरेपछि हामीलाई विकासले आफै नै हाम्रो विकास डेभलपमेन्ट बनाइदिन्छ के।
यहाँ चाहिँ ठुलो होटल है, यहाँ चाहिँ अब बिहे पार्टी यताउता हैनदेखि लिएर सबै हुन्छ। क्रिसमसको पुरै उ रहेछ, तयार रहेछ। यसमा बस्यो त पैसा लाग्दैन होला नि।
लाग्दैन लाग्दैन।
एकछिन यसो गरेर बस्दा होइन, गाली गऱ्यो भने त बर्बाद होला। जाउँ भयो। ए त्यहाँ हान, प्याच्च हान हातले। हेर यस्तो हुन्छ विदेशको सिस्टम। ल है साथीहरू, झिलिमिली झिल्ला, रातिको सनवेको बिल्ला।
यता अगाडि यतानिर
अहिले एकछिन हेर्नु यस्तो छ साथीहरू। अब किनभने यो ठाउँमा रुमदेखि नजिकै हो, तैपनि हामी रातिमा खासै आइँदैन। त्यही भएर यो कस्तो छ दृश्य के छ भन्ने कुरो
लगभग 10 मिनट लाग्छ होइन रुमबाट हिँड्दाखेरि। हामी यति
पैदल होइन, पैदल आनन्दले आयौँ भने 5 मिनटमा आइन्छ भन्नाले पैदल अलि जस्ट फास्टै हिँड्यौँ भने, अलि स्लो हिँड्ने हो भने 10 मिनट, अब त्यही अनुसार आइन्छ। यस्तो छ है साथीहरू, यस्तो छ रमाइलो रातिमा है सनवेमा। Sunway city,
Sunway city, Sunway lagoon, Malaysia.
Sunway lagoon होइन, सन मलेसिया हो यो त,
Sunway city भनेर कहाँ भन्दा फेरि मलेसिया हो कि।
मलेसिया हो। आफू मान्छेले हुन्छ नि मलेसिया बसे यस्तो गऱ्यो भनेर डराउँछन् कि मलेसियाले यत्रो दियो है, यत्रो कमाइ गराइदियो, नेपालमा फ्यामिली खुसी बनाइरहेछ यहीँको पैसा पठाएर, मान्छे मलेसिया छु भन्न लजाउने डराउने छ। म त अचम्मै लाग्छ किन होइन लाज, के को डर के को लाज भने मलेसिया आएर मलेसियामा यत्रो पैसा कमाएछ मान्छेले होइन, होइन पैसा कमाएको छ, घर पठाएको छ, फ्यामिली खुसी छ, आफू खुसी छ, अनि मलेसियामा छु भन्न चाहिँ मान्छे लजाउँछ किन होला?
हजुर हजुर। त्यो मान्छेको सोचाइ गलत हो। यहाँ हामी साउदी जाने, दुबई जाने मान्छेहरूले थोरै सेलेरी पारिश्रमिक थोरै पाउँछ, थोरै पठाउँछ, त्यो चाहिँ उसको लागि ठुलो भयो, त्यो होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी पैसा कमाउन आएको हो, दुःख गर्न आएको हो, परिश्रमको बापत पाउने ज्यालादारी गर्न आएको हो।
अनि
आफू सही हुनु पऱ्यो आफ्नो ठाउँमा, आफ्नो ठाउँमा आफै सही भएपछि अनि के अरे त्यो सही भएर आफ्नो परिश्रमले कमाएको पैसा पठाएर त्यो घरमा सही सदुपयोग गर्नलाई जहाँ पनि केही पनि हुँदैन, जहाँ पनि मिल्छ।
अच्छा
त्यो मलेसियामा आएको नराम्रो, बाहिर गएको राम्रो भन्ने होइन।
अनि त्यो हुँदैन नि होइन र?
होइन।
हो नि। अझ क्रिसमस अब आउँदैछ साथीहरू, त्यही भएर क्रिसमसको तयारी यस्तो छ मलेसियामा। मलेसियाको जुन कुनै कुनामा पनि अहिले सेलिब्रेसनको लागि यस्तो छ। जस सबै धर्म सबै जात जातिलाई एकदमै बराबर सम्मान व्यवहार गर्छ मलेसियामा। हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, जुन कुनै धर्मलाई बराबर समान व्यवहार गर्छ। त्यो भएर पनि मलेसिया एउटा एकदमै राम्रो देश, एसियाको राम्रो, एसियाको दोस्रो ठुलो देश अथवा मार्केट भनेको। ओहो के हो यसले सातो खायो त गाडीले त, के गाडी हो साथीहरू यस्तो? ओहो यो त के गाडी हो यो, यसले त सातो खायो ल। यस्तो छ साथीहरू रमाइलो रात्रिकालीन अवस्था यस्तो छ सनवे लगुनतिरको।
यो के हो यो? हान्दैन हो?
होइन यस्तो
ड्याङ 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 पार्दैन हो कि हो?
यहाँबाट हारे यस्तो यस्तो
मलाई हान, मलाई मार्लाई, मलाई मार्लाई। हान्दिम? हान्दिम, गोली हान्दिम?
अब यहाँ जाइदियो भने यस्तो
के छ अरे गेम? पुरै म्युजिक लगाएर रहेछ कि खेल्ने फेरि। हेर सब
भित्र म्युजिक हुन्छ।
यो चाहिँ खानपिन गर्ने। ल फलफुलहरू ल, स्ट्रबेरी कतिको?
9 रुपियाँ 100 ग्रामलाई।
दुई प्याकलाई 25, दुई प्याकलाई 25 रहेछ, दुई प्याकलाई 20। फलफुल मार्टमा आयो है साथीहरू। 10 रुपियाँको त्यो, 3 रुपियाँको 15वटा। के के छ, के के छ फलफुल त। सनवेभित्र पनि पुरै भट्टाएर राख्न थालेको त बेच्न।
यो आरु हो यो विदेशी आरु
खै के हो यो थाहा भएन मलाई पनि। जाउँ भयो। यो के हो? चेरी हो?
चेरी हो।
स्ट्रबेरी र चेरी है। पक्का खाने नगर्ने सोध्न गएको त्यहाँ फेरि।
Hutan itu kalau kita hilang kan ini kan kalau ada bulan bulan oh tahan.
यो mau beli kah?
Ini mana punya? Om. Oh.
Betul betul. Aku sudah lama tahu lah.
Genting हाइल्यान्डको त्यो के अरे क्यामरन हाइल्यान्डको स्ट्रबेरी अनि उत्तिखेर पाक्ने उत्तिखेर कुहिने हुन्छ र।
खै त्यसको बारेमा त मलाई खै कस्तो हेर न मार्केट कस्तो हो, के हो यो?
यो आजको भिडियो चाहिँ 10 मिलियन भ्युज आउँछ।
भ्युज आउँछ कसरी?
अब यो भिडियो हेर्ने मान्छेलाई पनि यहाँ आएर हेरौँ हेरौँ जस्तो हुन्छ। अनि
अनि
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
यो त
सक्छ त अनि
यहाँ आउनलाई त पैसा लाग्दैन त, यहाँ आउनलाई पैसा लाग्दैन।
पैसा लाग्दैन।
यहाँ आउनलाई पैसा लाग्दैन, मलेसिया आउनलाई पनि पैसा लाग्दैन।
यो आउन पैसा लाग्छ 4 lakh, 4 lakh भन्ने हो, 4 लाख तिर्नुपर्छ।
Free visa, free ticket.
क्रिसमस लागेको भने यही हो के।
जाउँ माथि निक्ल्यौँ अनि स्याट्ठ स्याट्ठ रुमतिर जानुपर्छ। अब हामी मार्केट बन्द होला भाइ, मेन ढोका बन्द भइसक्यो, बर्बाद हुन्छ है हामी अब। हो ल, लिफ्टै बन्द गरिदिइसकेछ, लिफ्ट बन्द भनेपछि अब दोकान बन्द। मलाई गाह्रो होला जस्तो छ यार। लिस्नो चढ्यो होइन त बुढो, लिस्नो।
हजुर
ल बन्द भएछ मेन ढोकै, बर्बाद। अब कहाँबाट निक्लिने हो घाँस? यो सनवेको बाघ है साथीहरू, सिंह, सनवेको सिंह, सनवेको सिंह। यतातिर यस्तो छ है, झिलिमिली, गाडीलाई बड्याङ हान्ला भन्ने डर।
हानिदियो त बडाङ यार, यो गरी
गोली गोली हाने क्या बड्याङ्गै।
होइन बन्दुक देखाएको।
भिडियो चाहिँ यताबाट गर्नु पर्ला जस्तो क्या। अनि के छ अरू सुनाउ नयाँ नौलो तिम्रो?
नयाँ नौलो त
कस्तो भयो आजको घुमघाम? कतिको खुसी छौ, कतिको एक्साइटेड छौ रातिमा घुम्न पाउँदा?
आजको घुमघाम 99% राम्रै भयो, बेस्ट।
बेस्ट। त्यसमा अब त्यहाँ गएर चिया खाएर रुम जाने कि कसो हो?
चिया खाने अनि रुममा जाने होइन, यहीँ खाने।
लगुनमा गएर खाने कि चिया यहीँ खाने हो?
यहाँ आएपछि त यहीँ खानु पऱ्यो नि, लगनमा त रात छिपिसक्यो।
रात छिप्पिसक्यो, रात छिप्पिसक्यो, तर रातिमा चिया खाँदा राम्रो होइन हुन त, त्यही पनि जाम होइन, मरेला पनि के खाएर होइन।
हुन त
ल जाउँ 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 जाउँ।
मरिलाने के
यस्तो गाडी त ओट हानिदिन्छ क्या हामीले त, यस्ता यस्ता गाडीलाई त ओट हालेर हिँडिन्छ। जाउँ, ढुङ्गा पनि चाहिन्न यस्ता गाडीलाई ओट हाल्न, हामीलाई ढुङ्गा पनि चाहिन्न।
अब यो
के के हो र,
एक किक हानेपछि एउटा गाडी ढलिहाल्छ।
चिलिम फर्किन्छ। अब चाहिँ हामी यहाँ छिरिन्छ साथीहरू होइन, यहाँ चाहिँ नास्ता सास्ता खाइन्छ, अब चिया खाइन्छ, त्यसपछि चाहिँ रुमतिर लागिन्छ। अब के कस्तो हुन्छ भिडियोमा बनिराख्नु होला साथीहरू। अहिले चाहिँ हामी घुमघामकै उसमा छौँ। यहाँनिर केएफसी छ छेउमा, यो केएफसी भन्ने। ल साथीहरू स्टे ट्युन, साथीहरू ल स्टे ट्युन।
मेरो नहाला टी सर्ट बिग्रियो,
किन टी सर्ट बिग्रिन्छ र
नबनाउ मेरो।
है, दामी है यो, जस्ट रमाइलो हुन्छ कि। सनवे पिरामिड है साथीहरू, सनवे पिरामिड। यो क्रिसमसको तयारी चाहिँ भव्य सभ्य तरिकाले भइरहेछ। ओके साथीहरू, आजको घुमघाम पनि सकिएको छ। रात्रिकालीनको घुमघाम अब यहीँ बिट मार्नुपर्ने हुन्छ, किनभने रात छिप्पिसकेको छ, रुमतिर गइन्छ। अब चाहिँ मलेसियामा क्रिसमसको तयारी चाहिँ हुँदैछ, चारैतिर झिलिमिली छ र रातिको दृश्य चाहिँ कैद गरेर जस्ताको तस्तै मैले पोस्ट गर्दैछु युट्युबमा। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ, अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ। नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, पुराना साथीहरूले कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहुनेछ भन्दै आजको भिडियोलाई म यहीँनिर अन्त्य गर्दछु। ओके साथीहरू, शुभरात्रि।